नमस्कार। सोच्नुहोस् त, सधैँ अस्पताल र ल्याबमा व्यस्त रहने स्वास्थ्यकर्मीहरू जब फुटसल मैदानमा उत्रिन्छन्, कस्तो होला त्यो दृश्य? औषधी व्यवस्था विभागले आफ्नो 46औं वार्षिकोत्सवमा ठ्याक्कै यस्तै एउटा शानदार फुटसल प्रतियोगिता आयोजना गर्यो। यसले त स्वास्थ्य क्षेत्रका सबैलाई एउटै मैदानमा पोल्याइदियो। आउनुहोस्, यही रोमाञ्चक खेलको बारेमा आज विस्तृतमा कुरा गरौँ।
ल, सुरु गरौँ आजको मुख्य समाचारबाट।
यो वार्षिकोत्सव फुटसलको उपाधि डिडिए रजिस्ट्रेसन टिमले जितेको छ। हो, उनीहरू नै बने च्याम्पियन। निकै नै कडा प्रतिस्पर्धा भएको फाइनलमा उनीहरूले आफ्नै विभागको अर्को बलियो टिम डिडिए इन्स्पेक्सनलाई हराएर उपाधि आफ्नो पोल्टामा पारे।
अनि जीत पनि कस्तो भने एकदमै नाटकीय। फाइनलको नतिजा पेनाल्टी सुटआउटबाट आएको हो। निर्धारित समयमा त खेल बराबरीमा सकिएको थियो, तर त्यो पेनाल्टीको तनावपूर्ण क्षणमा डिडिए रजिस्ट्रेसनले 2-1 को साँगुरो जित निकाल्न सफल भयो। अब अलिकति त्यो फाइनल खेलको बारेमा कुरा गरौँ न। साँच्चीकै हेर्न लायक थियो के? आखिर मैदानमा उत्रिएका ती दुई टिम को थिए त, जसले खेललाई यति बिघ्न रोमाञ्चक बनाए?
हेर्नुहोस् त, फाइनलमा विभागकै दुई टिम आम्ने सामने भए। एकातिर डिडिए इन्स्पेक्सन, अर्कोतिर डिडिए रजिस्ट्रेसन। भनौँ न, यो त एउटा विभागीय फाइनल जस्तै भयो, जसले प्रतियोगितालाई झनै विशेष र कडा बनाइदियो।
खेल सुरु भएदेखि नै एकदमै कडा थियो। दुवै टिमको डिफेन्स यति बलियो थियो कि निर्धारित समयसम्म गोल नै हुन सकेन। खेल बराबरीमा टुङ्गियो। अनि त्यसपछि आयो पेनाल्टी सुटआउटको त्यो तनावपूर्ण घडी। त्यसले त दर्शकहरूलाई अन्तिम सेकेन्डसम्मै सिटमा जुरुक्क जुरुक्क बनायो होला।
फाइनलको कुरा त भइहाल्यो, तर यो प्रतियोगिता फाइनलले मात्रै खास बनेको थिएन। यसलाई विशेष बनाएको थियो स्वास्थ्य क्षेत्रका अरू विभिन्न संस्थाहरूको त्यो उत्साहजनक सहभागिताले। प्रतियोगितामा जम्मा 8वटा टिम थिए र हरेक टिमको आफ्नै पहिचान थियो। औषधि बनाउने कम्पनीदेखि लिएर बेच्ने व्यवसायसम्म अनि आयुर्वेददेखि पशुपक्षी औषधि क्षेत्रका साथीहरूसम्म सबैको सहभागिता थियो। साँच्चै भन्ने हो भने यो त स्वास्थ्य क्षेत्रको एउटा भव्य रमाइलो भेला जस्तै देखियो।
अनि यो कार्यक्रम कहिले र कहाँ भएको थियो त? यो एक दिने प्रतियोगिता 2082 साल आश्विन 31 गते शुक्रबार काठमाडौँको हाँडी गाउँमा रहेको धन्येन्तरी फुटसलमा आयोजना भएको थियो। ल, खेल र नतिजाको कुरा त भयो, तर के यो प्रतियोगिता खालि जित र हारको लागि मात्रै थियो होला त? अह, पक्कै पनि होइन। यसको पछाडि एउटा एकदमै राम्रो र महत्त्वपूर्ण उद्देश्य लुकेको थियो। खासमा यो प्रतियोगिता आयोजना गर्नुको मुख्य कारण थियो विभागको 46औं वार्षिकोत्सव मनाउनु। आफ्नो स्थापना दिवसलाई उनीहरूले खेलकुदको माध्यमबाट अझ रमाइलो र यादगार बनाउने सोचे, जुन एकदमै राम्रो आइडिया हो।
अनि आयोजकहरूले के भनेका छन् भने यसको मुख्य लक्ष्य भनेको स्वास्थ्य क्षेत्रमा काम गर्ने सबैलाई, डाक्टर, व्यवसायी, सरकारी कर्मचारीहरू सबैलाई एकै ठाउँमा ल्याउनु थियो। अनि अफिसको कामको तनावबाट पर फुटसल मैदानमा एकअर्कासँग मित्रता बढाउनु थियो। यो कार्यक्रमबाट सहभागीहरू पनि एकदमै खुसी देखिए। जस्तै आम्पानका पूर्व अध्यक्ष मानवबहादुर साउदले भन्नुभयो कि खेल साह्रै रोमाञ्चक भयो। उहाँ लगायत अरू सहभागीहरूले पनि सबैलाई एउटै छानामुनि ल्याएर यस्तो मैत्रीपूर्ण कार्यक्रम आयोजना गरेकोमा विभागलाई धेरै धेरै धन्यवाद दिनुभयो। यति ठूलो कार्यक्रम आयोजना गर्ने यो औषधी व्यवस्था विभाग, जसलाई हामी डिडिए भनेर पनि चिन्छौँ, आखिर यो हो के र यसले के काम गर्छ त? ल, यसको बारेमा पनि छोटकरीमा बुझिहालौँ।
औषधी व्यवस्था विभाग अर्थात् डिडिए नेपाल सरकारको एउटा यस्तो आधिकारिक निकाय हो जसले औषधिको उत्पादनदेखि लिएर बिक्री वितरणसम्मका सबै कुराहरूलाई नियमन गर्छ। सोझो भाषामा भन्दा हामीले खाने औषधि सुरक्षित र काम लाग्ने छ कि छैन भनेर पक्का गर्ने काम यही विभागको हो।
अब यसका मुख्य कामहरू के के हुन् त? विभागले राष्ट्रिय औषधि नीति लागू गर्ने, विभिन्न सरकारी गैरसरकारी संस्थाहरूसँग मिलेर काम गर्ने अनि औषधिको गुणस्तर जाँच गर्ने जस्ता एकदमै महत्त्वपूर्ण कामहरू गर्छ। त्यति मात्र होइन, कुन औषधि कसरी र किन प्रयोग गर्ने भन्ने बारे सही जानकारी फैलाउनु पनि यसको एउटा मुख्य जिम्मेवारीभित्र पर्छ।
र अन्त्यमा एउटा सोच्न पर्ने प्रश्न, के खेल मैदानमा बनेको यो मित्रता र सहकार्यले स्वास्थ्य क्षेत्रको त्यो गम्भीर र जटिल काममा पनि साँच्चीकै सकारात्मक असर पार्न सक्ला त? पक्कै पनि यसबारे सोच्न सकिन्छ। आजलाई यति नै। अर्को पटक नयाँ विषयका साथ फेरि भेट हुने नै छ। नमस्कार।